त्यो त अब जेनरल कुराहरू नै भन्छु मैले, होइन। स्केलिङको लागि त्यही अघि नै मैले भनिहालेँ, त्यो ब्लिडिङहरू रोक्नको लागि ब्लिडिङ छ भने अघि नै भनेको कुराहरू रोक्नु पर्यो। त्यो बाहेक स्मोकिङ नगर्नु भनेर भन्छु, होइन, अल्कोहलहरू नखाने, होइन, तिनीहरू नगर्नु भनेर भन्छु। एसिडिक कुराहरू जस्तै अब भनौँ न बजारमा पाउने अब डिफ्रेन्ट कोल्ड ड्रिङ्क्सहरू छ, कार्बोनेटेड ड्रिङ्क्सहरू छ, एसिड ड्रिङ्कहरू छ, तिनीहरू नखानु भनेर भन्छौँ, होइन। किनकि भर्खरै दाँतहरूलाई हामीले सफा गरेका हुन्छौँ, होइन। हाम्रो बडी, हाम्रो सलाइभामा भएको बायोकार्बोनेटहरूले अथवा क्याल्सियमहरूसँग चाहिँ हाम्रो इनामेलमा भएको क्याल्सियमसँग चाहिँ रिएक्सन गरेर बन्ड बनाएर त्यहाँ एउटा लेयर, प्रोटेक्टिभ लेयर बनाउँछ। अब तपाईँले के गर्नु, स्केलिङ गर्नु, मैले स्केलिङ गरिदिएँ, तपाईँ गएर सिधै अब यहाँबाट क्लिनिकबाट निस्केर जानुभयो, सिधै आएर अब एसिडिक ड्रिङ्क खाइदिनु भयो, बजारमा गएर चिसो फेन्टा, के भन्छ, चिसो चिसो एसिडिक ड्रिङ्क अथवा कुनै चिज खाइदिनु भयो। दाँतलाई त प्रोटेक्सन गर्ने त बाहिरबाट लेयर त अहिले त्यो स्केलिङ गरेर हट्याछ, होइन। त्यो चिज बन्न त केही नभए पनि समय त लाग्छ, होइन, सलाइभाको उसले गर्दा। त्यही भएर त्यति बेलै इमिडिएटली गएर त्यो कुराहरू नखानु, कोल्ड ड्रिङ्क्सहरूदेखि लिएर, होइन, कुनै पनि भनौँ न एसिडिक ड्रिङ्कहरू, कार्बोनेटेड ड्रिङ्क्सहरू नखानु भनेर भन्छौँ। अनि अर्को त अब जेनरल भनेको स्मोकिङ, अल्कोहलहरू तिनीहरू नखानु भनेर भन्दा हुन्छ। त्यसले पनि हिलिङमा चाहिँ धेरै फरक पार्दा हुन्छ।